नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यस च्यानलमा हामी प्रत्येक दिन नयाँ नयाँ भिडियोहरू राखिरहेका हुन्छौँ। यद्यपि तपाईँ हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने नयाँ जानकारी प्राप्त गर्नको लागि सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। आज हामी यहाँहरूको माझमा एउटा फेरि नयाँ जानकारी लिएर उपस्थित भइसकेका छौँ। आज हामी आइतबारदेखि लिएर शनिबारसम्म यी सातवटा बारमा मध्ये कुनै पनि एक बारमा जन्मिने व्यक्तिको राशि कस्तो रहन्छ, आज हामी आइतबारदेखि शनिबारसम्म जन्मिने व्यक्तिहरूको राशिफल लिएर उपस्थित भइसकेका छौँ। र तपाईँ कुन बार जन्मिनु भएको हो र तपाईँको बार अनुसारको जन्मफल कस्तो हुन्छ त, त्यो जानकारी प्राप्त गर्नको लागि यो भिडियो अन्त्यसम्म हेर्ने अनि सुन्ने प्रयास गर्नुभयो भने तपाईलाई लाभ मिल्ने अवस्था देखिन्छ। सबभन्दा पहिले हामी सुरु गरौँ आइतबार। विशेष गरेर बारहरूको पहिलो बारको रूपमा आइतबारलाई लिने गरिन्छ। आइतबार भनेको सूर्यको बारको रूपमा पनि ज्योतिषशास्त्र अनुसार मानिएको हुन्छ। आइतबारलाई सूर्यको बारको रूपमा मानिन्छ। आइतबारको दिन अन्य ग्रहको तुलनामा सूर्य भन्ने ग्रहको प्रतिनिधित्व बढी भएको हुन्छ र सूर्य भन्ने ग्रहको आइतबारको दिन प्रकाश तेज अलि बढी मात्रामा प्राप्त गर्न सकिन्छ। त्यसकारण आइतबार सूर्यको बार भएको हुनाले आइतबार जन्मिने व्यक्तिहरू पराक्रमी व्यक्तिको रूपमा लिन सकिन्छ। आइतबार जन्मिने व्यक्तिहरू नेतृत्वदायक भूमिका खेल्न सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। तपाईँ यदि आइतबार जन्मिनु भएको व्यक्ति हो भने तपाईँ पराक्रमी हुनुहुन्छ, नेतृत्व भूमिका लिन सक्ने व्यक्तित्वको रूपमा लिन सकिन्छ। त्यसैगरी आइतबार जन्मिने व्यक्तिहरू सरकारी कामकाज, राजनीतिक, सामाजिक क्षेत्रमा पनि सफलता प्राप्त गर्ने व्यक्तिको रूपमा आइतबार जन्मिने व्यक्तिहरू रहेका हुन्छन्। त्यसैगरी दानदाता हुन्छन् र विशेष गरेर छिटै रिसाउने र छिटै अरूलाई कन्भिन्स गर्न सक्ने क्षमता, अरूलाई नेतृत्व गर्न सक्ने क्षमता पनि आइतबार जन्मिने व्यक्तिहरू रहेको मानिन्छन्। त्यसैगरी उच्च किसिमको पद प्राप्त गर्न सक्ने, धेरै उच्च तहसम्म जान सक्ने, यदि राजनीतिक क्षेत्रबाट अगाडि बढेका आइतबार जन्मिएका व्यक्ति हुनुहुन्छ भने पनि अगाडि बढ्न सक्ने, व्यापार व्यवसाय कुनै जागिरीमा हुनुहुन्छ भने पनि उच्च तह र उच्च पद प्राप्त गर्न सक्ने आइतबार जन्मिने व्यक्तिहरू भाग्यशाली र भाग्यमानी व्यक्तिको रूपमा रहने देखिन्छन्। आइतबार जन्मिने व्यक्तिहरूले विभिन्न किसिमका पुरस्कार, मान सम्मान प्राप्त गर्न सक्ने र नाना प्रकारका विशेष गरेर सम्मानहरू प्राप्त गर्न सक्ने, यस आराम राम्रो सफलता प्राप्त गर्न सक्ने आइतबार जन्मिने व्यक्तिहरू विशेष गरेर सफलता प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा रहेका हुन्छन्। त्यसैले आइतबार जन्मिने व्यक्तिहरू राम्रो र शुभ खालका फलहरू प्राप्त गर्ने व्यक्तिको रूपमा आइतबार जन्मिने व्यक्तिलाई लिन सकिन्छ। र आइतबार जन्मिने व्यक्तिहरूलाई प्राय रातो रङहरू बढी मनपर्ने, खैरो खरानी रङको लुगाहरू बढी मनपर्ने, पूर्व दिशा बढी मनपर्ने, दक्षिण दिशा पनि ठिकठिकै बढी पूर्व दिशा मनपर्ने यस्तो खालको हुन्छ र यस्ता व्यक्तिहरूलाई बिजोर अङ्कहरू बढी मनपर्ने खालको रहन्छ। त्यसकारण आइतबार जन्मिने व्यक्तिहरू अति राम्रो र चारित्रिक मान सम्मान उच्च पद प्राप्त गर्न सक्ने सुखद व्यक्तिको रूपमा आइतबार जन्मिने व्यक्तिलाई लिन सकिन्छ। सोमबार भन्न बित्तिकै चन्द्रमा ग्रहको प्रतिनिधित्व बढी हुन्छ। त्यसकारण यो सोमबार भनेको चन्द्रबार पनि भन्ने गरिन्छ। त्यसकारण सोमबारमा जन्मिने व्यक्तिहरू भावनात्मक शैलीका व्यक्तित्वहरू रहने देखिनुहुन्छ र अलिकति घुमफिर बढी गर्न मन पराउने चञ्चल स्वभावको व्यक्तित्व चन्द्र विशेष गरेर सोमबार जन्मिने व्यक्तिहरू त्यस्तो खालको व्यक्तित्वहरू पाइन्छन्। र विशेष गरेर हेर्दाखेरि छोटो कद भएका र विशेष गरेर विद्वान, विदेश यात्रा बढी गर्ने, सुख दुःखमा विशेष गरेर साथ दिने र सुखमय जीवन बिताउनको लागि लागि पर्ने सोमबारको जन्मदिन भएका व्यक्तिहरू विशेष गरेर आफ्नो जीवन सुखमय बनाउनको लागि प्रयत्नशील भइरहने त्यस्ता खालको व्यक्तित्वको रूपमा चाहिँ सोमबार जन्मिने व्यक्तिहरू रहेको मानिन्छ। गोरो वर्णका हुन्छन्। यद्यपि सयमा कुनै व्यक्ति गोरो नहुन पनि सक्नुहुन्छ, प्रायः चाहिँ सोमबारमा जन्मिने व्यक्तिहरू गोरो प्रभावका व्यक्तित्वहरू रहेको मानिन्छ। छोटो कद हुन्छ। त्यसै गरी विशेष गरेर विद्वान हुन्छन्। यस्ता व्यक्तित्वहरू कला, साहित्य, सङ्गीतको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्छन्। सोमबारमा जन्मिने व्यक्तिहरू विशेष गरेर यस्ता व्यक्तिहरूले कला, साहित्य, सङ्गीत हरेक क्षेत्रमा चाहिँ चासो र महत्त्वपूर्ण राखिएका हुन्छन् र विशेष गरेर केही न केही काम गरिरहने, आफ्नो मनलाई चञ्चलता बढी बनाइरहने खालका सोमबारमा जन्मिने व्यक्ति रहेका हुन्छन्। सोमबारमा जन्मिने प्राय व्यक्तिहरूमा सेतो रङको लुगाहरू मनपर्ने हुन्छ र यस्ता व्यक्तिहरूलाई जोर अङ्क बढी मनपर्ने हुन्छ, 2 अङ्कहरू बढी मनपर्ने हुन्छ। यस्ता व्यक्तित्वहरूको लागि विशेष गरेर शुभ एकदमै राम्रो भनेको सेतो क्रिम रङको पनि लुगाहरू राम्रो मानिएको हुन्छ। व्यापार व्यवसायमा विशेष गरेर तरल पदार्थ सम्बन्धीका बिजनेसहरू, व्यवसायहरू गर्न बढी रुचाउने, मन पराउने र अलिकति चिसोबाट बढी प्रभावित हुन सक्ने, चिसोले केही समस्याहरू बनाउन सक्ने आइतबार जन्मेका व्यक्तिहरू रहेका हुन्छन्। मंगलबार भन्न बित्तिकै विशेष गरेर भमबारको रूपमा लिने गरिन्छ। भमबार मङ्गलबारलाई मङ्गलबारको दिन मङ्गल भन्ने ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। यद्यपि मङ्गलबार जन्मिने व्यक्तिहरू एकदमै साहसी, सुरो प्रवृत्तिका हुन्छन्, आत्मविश्वासी हुन्छन्, नेतृत्वदायी भूमिका खेल्ने खालका हुन्छन् र छिटो डिसिजन गर्ने खालका हुन्छन्। यस मङ्गलबार जन्मिने व्यक्तिहरू विशेष गरेर युद्धप्रिय हुन्छन्। यस्ता व्यक्तित्वहरू आर्मी, पुलिस, फोर्स लाइनमा बढी रुचिपूर्ण राख्ने अवस्था खालका हुन्छन् र त्यसै गरी जग्गा, जमिन, भूमि, कृषि क्षेत्रबाट बढी लाभ प्राप्त गर्न सक्ने हुन्छन् र आफ्नो सोचेको कार्य प्राप्त गर्नको लागि धेरै सङ्घर्ष गरेर पनि अगाडि बढ्न सक्ने र सच्चा कर्मठ, देशभक्त, सच्चा चरित्रवाला हुन्छन्। त्यसकारण मङ्गलबार जन्मिने व्यक्तिहरू एकदमै साहसी, पराक्रमी, आत्मविश्वासी, जग्गा जमिनको कारोबारबाट राम्रो, आर्मी, पुलिस, फोर्स लाइन, नेतृत्वदायी भूमिका, यस्तो खालको लडाइँ भिडाइ हरेक कुराहरूमा पनि राम्रो हुन्छ र जिम्मेवारी वहन गर्न सक्ने मङ्गलबार जन्मिएका व्यक्तिहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई चाहिँ वहन गर्न सक्ने राम्रो र सुखद, विशेष गरेर मङ्गलबार पनि राम्रो मानिएको छ। यद्यपि मङ्गलबार जन्मिने व्यक्तिहरू यस्ता व्यक्तिहरूलाई रातो लुगाहरू मनपर्ने हुन्छ र पूर्व दिशा, दक्षिण दिशा बढी शुभ रहने मानिएको हुन्छ। मङ्गलबार जन्मिने मान्छेहरू विशेष गरेर यस्ता व्यक्तित्वहरूलाई 9 अङ्क शुभ र राम्रो मानिएको हुन्छ। त्यसै गरी हामी तपाईँको माझमा जानकारी दिँदैछौँ बुधबार जन्मिने व्यक्तिहरू। बुधबार जन्मिने व्यक्तिहरू एकदमै बढी बोल्ने, मिठो बोल्ने पनि हुन्छन्। आफ्नो बोलीकै कारणले धेरैलाई प्रभाव पार्ने व्यक्तिको रूपमा चाहिँ बुधबार जन्मिने व्यक्तिलाई लिन सकिन्छ। बुधबारको दिन बुध भन्ने ग्रहको प्रतिनिधित्व रहेको हुन्छ। बुध ग्रहले चाहिँ विशेष गरेर बढी भूमिका खेलिरहेको हुन्छ र बुधबारको दिन जन्मिने व्यक्तिहरू प्रभावशाली हुन्छन्। कला कौशलमा चाहिँ धेरै चाहिँ तपाईँको क्षमता भएका हुन्छन्। यस्ता व्यक्तिहरू विद्वान हुन्छन्। त्यसै गरी साहित्य प्रेमी हुन्छन्। कला साहित्यको क्षेत्रमा चाहिँ बढी चाहिँ रुचि राख्ने हुन्छन्। विपरीत लिङ्गीप्रति बढी आकर्षित हुन्छन् र विपरीत लिङ्गीबाट बढी सहयोग लिएर कामहरू बनाउन सक्ने हुन्छन् र चञ्चल स्वभावका पनि हुन्छन्, प्रभावशाली पनि हुन्छन्, हरेक काममा निपुण र त्यस्ता खालका व्यक्तित्व रहेका हुन्छन् र आफ्नो बोलीकै भरमा आफ्नो बोलीलाई अरूलाई प्रभाव पारेर भए पनि काम गराउन सक्ने खालका बुधबार जन्मिने व्यक्ति रहेका हुन्छन्। बुधबार जन्मिने व्यक्तिहरूलाई प्राय सबैलाई यो नहुन सक्छ, हरियो खालको लुगाहरू बढी मनपर्ने हुन्छ। त्यसै गरी आकाशी रङको लुगाहरू बढी मनपर्ने हुन्छ। 5 अङ्क बढी लकी र शुभ मानिएको हुन्छ बुधबार जन्मिने व्यक्तिहरूको लागि। बिहिबार जन्मिने व्यक्तिहरू विशेष गरेर यस्ता व्यक्तिहरू गहुँ गोरो खालका हुन्छन् र विद्वान हुन्छन्, सुन्दर हुन्छन्। कोही गोरो नहुन पनि सक्नुहुन्छ, त्यो सयमा एक दुईजनाको फरक कुरा हो, तर गहुँ गोरो खालका हुन्छन्, होचो होचो खालका हुन्छन् र त्यसै गरी सुन्दर शरीर भएको हुन्छन्, आफ्नो इच्छा प्राप्त गर्नको लागि सिद्धि प्राप्त भएका हुन्छन् र धनी व्यक्तिको रूपमा लिन सकिन्छ, सर्वगुणले सम्पूर्ण व्यक्तिको रूपमा लिन सकिन्छ। गुरुजनको सल्लाह सुझाव अनुसार अगाडि बढ्न सक्ने, अध्ययन गर्न मन पराइरहने, धार्मिक क्षेत्रमा बढी रुचिपूर्ण रहने त्यस्ता खालका व्यक्तित्व रहन्छन्। विशेष गरेर बिहिबार जन्मिने व्यक्ति पनि महान व्यक्तिको रूपमा रहन सक्छन्। यस्ता व्यक्तिहरू विशेष गरेर ज्ञान पनि राम्रो आर्जन गर्ने, व्यापार व्यवसायबाट पनि राम्रो आम्दानी गर्ने, विद्वान हुन्छन्, धनी हुन्छन् र विशेष गरेर जीवनमा केही न केही कुराहरू सिकिरहने र गुरुजनलाई मान्ने खालका हुन्छन्। यस्ता व्यक्तित्वहरूलाई पहेँलो खालको लुगाहरू बढी मनपर्छ र त्यसै गरी विशेष गरेर यस्ता व्यक्तिहरूलाई 3 अङ्क राम्रो मानिएको हुन्छ। उत्तर पूर्व दिशाहरू बढी राम्रो र शुभ मानिएको हुन्छ बिहिबारको दिन जन्मिने व्यक्तिहरूको लागि। र त्यसै गरी रहेको छ विशेष गरेर शुक्रबार जन्मिने व्यक्तिहरूको भाग्य कस्तो रहन्छ। हामी शुक्रबार जन्मिने व्यक्तिहरूको भाग्यफल जानकारी दिने तयारीमा रहेका छौँ। र शुक्रबार जन्मिने व्यक्तिहरूको विशेष गरेर के हुन्छ भने यिनी व्यक्तिहरू धेरै चञ्चल स्वभावका हुन्छन्, हेर्दा शान्त, अलि छिटो रिस उठ्ने खालका हुन्छन्। शुक्रबार जन्मिने व्यक्तिहरूलाई चाहिँ शुक्र भन्ने ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ र प्रेमको क्षेत्रमा चाहिँ यिनी एकदमै तगडा हुन्छन्। प्राय चाहिँ यिनी शुक्रबार जन्मिने मान्छेहरू प्रेम विवाह गर्नतिर तल्लीन रहन्छन् र विभिन्न किसिमका सुख शैल भौतिक साधनहरू प्रयोग गर्न सक्ने, गाडी मोटरहरू आफूलाई मनपर्ने चिजहरू तपाईँको चाहिँ प्रयोग गर्न खोज्ने बढी यस्ता खालका व्यक्तित्व रहेका हुन्छन्। जस मोज मस्ती र रमाइलो हरेक कुराहरूमा तपाईँको चाहिँ चासो राख्ने व्यक्तिको रूपमा शुक्रबार जन्मिएका व्यक्ति हुन्छन्। र शुक्रबार जन्मिएका व्यक्तिहरू अति विद्वान हुन्छन्, खेल क्षेत्रमा पनि बढी तपाईँको चाहिँ चासो राख्छन्, घुमन्ते हुन्छन्, घुमफिर नयाँ नयाँ ठाउँहरू जान बढी मन पराउने हुन्छन्, एकै ठाउँमा बसिरहने खालका हुन्नन्। राज्य राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सक्ने हुन्छन्, उच्च तह मन्त्री पदसम्म प्राप्त गर्न सक्ने शुक्रबार जन्मेका व्यक्तित्वहरू रहेका हुन्छन्। भन्नुको अर्थ आफ्नो क्षेत्रमा अगाडि बढ्न सक्ने खालका व्यक्तित्व रहेका हुन्छन्। यस्ता व्यक्तित्वहरूलाई सेतो वस्तु बढी मनपर्ने हुन्छ, क्रिम रङको वस्त्रहरू पनि बढी मनपर्ने हुन्छ। यस्ता व्यक्तिहरूलाई दक्षिण दिशा बढी शुभ मानिएको हुन्छ र विशेष गरेर यस्ता व्यक्तित्वहरूको लागि 6 अङ्क शुभ मानिएको हुन्छ। जस्ता शुक्रबार जन्मिने व्यक्तिहरूलाई 6 अङ्क लकी मानिएको हुन्छ। त्यसैगरी शुक्रबार जन्मिने व्यक्तिहरूले विलासिताको व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ, जस्तै ब्युटी पार्लरहरू गर्न सक्नुहुन्छ, फ्यान्सी गर्न सक्नुहुन्छ, मान्छेलाई मनोरञ्जन दिने विलासिताको व्यापार व्यवसायबाट लाभ प्राप्त गर्न सक्ने हुन्छन्। र अन्त्यमा रहेको छ शनिबार जन्मिने व्यक्तिहरूको जन्मफल कस्तो रहेको हुन्छ। शनिबार जन्मिने व्यक्तिहरू विशेष गरेर कर्मशील हुन्छन्, आफ्नो कर्ममा लागिरहने तपाईँको यस्ता खालका व्यक्तित्व रहेका हुन्छन्, तेजस्वी हुन्छन्, साहसी हुन्छन् र विशेष गरेर सच्चा चरित्रवान व्यक्तिको रूपमा लिन सकिन्छ र उच्च पद प्राप्त गर्न सक्ने हुन्छन् र राजा सम्मानका व्यक्तित्वहरू हुन्छन्। र यस्ता व्यक्तिहरू तामासी पनि हुने गर्छन् र कहिलेकाहीँ विशेष गरेर यो शनिबार जन्मिने मान्छेहरू तपाईँको चाहिँ के हुन्छ भन्नुहुन्छ भने साहसी पनि हुन्छन् र सानैदेखि पैसा सिसा कमाउनुपर्छ, केही गर्नुपर्छ र व्यापार व्यवसाय धन पैसा कमाउनुपर्छ भन्ने हुन्छ, व्यापारी सोच भएका हुन्छन्। फलाम धातु गाडी मोटरबाट बढी फाइदा हुन्छ, धातुजन्य व्यापारबाट राम्रो हुन्छ यस्ता व्यक्तित्वहरू र धनी वर्गको रूपमा शनिबार जन्मिने मान्छेहरू प्राय धनी हुन्छन् र तर बहुतै दुखी हुन्छन्, भनेको के धेरै कर्म गर्ने खालका हुन्छन्। शनिबार जन्मिने व्यक्तिहरूलाई शनि भन्ने ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ, त्यसकारण शनिबारको जन्मदिन हुने व्यक्तिहरू फलाम धातु सम्बन्धीको बिजनेसहरू बढी राम्रो रहन्छन्, कर्मशील हुन्छन्, उच्च पद प्राप्त गर्छन्, कालो वस्त्र लुगाहरू बढी मनपर्ने हुन्छ र यस्ता खालका व्यक्तित्व रहेका हुन्छन्। र शनिबार जन्मिने व्यक्तिहरूको लागि विशेष गरेर पश्चिम दिशा शुभ मानिएको हुन्छ र त्यसैगरी शनिबार जन्मिने व्यक्तिहरूको लागि 8 अङ्क राम्रो मानिएको हुन्छ। यस्ता व्यक्तिहरूको लागि कालो निलो खालको लुगाहरू प्रयोग गर्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। आदरणीय दर्शकहरू, आज हामीले आइतबारदेखि लिएर शनिबारसम्म जन्मिने व्यक्तिहरूको चाहिँ भाग्य कस्तो रहेको हुन्छ, जन्मफल कस्तो रहेको हुन्छ भन्ने जानकारी दियौँ। यस्तै यस्तै नयाँ जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ र हाम्रो भिडियो तपाईँले चाहिँ नयाँ हेर्न चाहनुहुन्छ भने यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यहाँले सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। आजलाई भने यो जानकारीसँगै यहाँहरूको दिन सुखमय बितोस् भन्दै म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।